नमस्कार सबैजनालाई, शब्दहरूमा स्वागत छ। हामी जिन्दगीमा एउटा यस्तो चिज खोजिरहेका हुन्छौँ र त्यही चिज प्राप्त गर्न हामी जीवनभर भौतारिएका हुन्छौँ। त्यो हो खुसी, जुन हामी सधैँ हुन चाहन्छौँ। हो, आज म त्यही खुसीको बारेमा कुरा गर्न गइरहेको छु। आखिर के हो त खुसी? हामी जन्मिएदेखि मृत्युको ढोकासम्म एउटै कुराको खोजीमा अनवरत रूपमा दौडिरहेको हुन्छौँ, त्यो हो खुसी। तर विडम्बनाको कुरा, हामी जति यसको पछि लाग्छौँ यो मृग तृष्णा जस्तै त्यति नै टाढा भाग्छ। आधुनिक मानव जीवन एउटा यस्तो अनौठो चक्रव्यूह बनेको छ जहाँ हामी खुसी हुनका लागि यति धेरै सङ्घर्ष र हतार गरिरहेका हुन्छौँ कि वास्तवमा खुसी हुन नै बिर्सिसकेका छौँ। हामी भविष्यको एउटा काल्पनिक र अदृश्य बिन्दुमा खुसीलाई बन्धक राख्छौँ र आफ्नो सुन्दर वर्तमान भने चिन्ता, तनाव र छटपट्टिको आगोमा निरन्तर जलाइरहन्छौँ। हाम्रो दिमागले सानैदेखि एउटा गलत शर्त र परिबन्धमा बाँच्न सिकाएको छ। हामी सधैँ सोच्छौँ कि जब म यो परीक्षामा प्रथम हुनेछु तब मात्र म खुसी हुनेछु, जब मेरो एउटा राम्रो जागिर हुनेछ, धेरै पैसा कमाउनेछु वा समाजमा एउटा प्रतिष्ठित स्थान बनाउनेछु तब म जीवनको साँचो आनन्द लिनेछु। त्यस्तै गरी आफ्नो घर, गाडी, सुख सुविधा थपिएपछि मात्र सुखी भइन्छ, खुसी भइन्छ भन्ने भ्रमले हामीलाई ग्रस्त पारेको छ। तर वास्तविकता केलाएर हेर्ने हो भने के वास्तवमै त्यस्तो हुन्छ त? जब हामीले सोचेको कुरा प्राप्त गर्छौँ तब केही क्षणका लागि एउटा उत्साह र मानसिक सन्तुष्टि त मिल्छ, तर त्यो वास्तविक खुसी होइन। त्यो त केवल एउटा लक्ष्य पुरा भएको अहङ्कार वा क्षणिक उत्तेजना मात्रै हो। केही दिनमै त्यो प्राप्तिको चमक हराउँछ र मन फेरि अर्को नयाँ लक्ष्य र अभिलाषाको पछि दौडिन थाल्छ, जसको चक्र कहिल्यै सकिँदैन। वास्तवमा यदि हामीले गहिराईमा पुगेर निहाल्यौँ भने जो मानिस भित्रैदेखि साँच्चीकै खुसी छन् उनीहरूको अनुहारमा खुसी हुनुको पछाडि कुनै ठूलो कारण चाहिँदैन। उनीहरू खुसी छन् किनभने उनीहरू जस्ता छन् त्यस्तै रूपमा आफूलाई स्वीकार गर्दछन् र आफ्नो अस्तित्वमा रमाउँछन्। खुसी हुनु उनीहरूको कुनै प्राप्ति होइन, बरु उनीहरूको सहज स्वभाव र नैसर्गिक प्रकृति हो। उनीहरूसँग न त कुनै ठुलो गाडी हुन्छ, न त भव्य महल हुन्छ, न त ब्याङ्कमा ठुलो रकम नै जम्मा भएको हुन्छ, तैपनि उनीहरू आनन्दित देखिन्छन्। अर्कोतर्फ उनीहरूले तपाईँलाई हेरिरहेका हुन्छन् जोसँग जीवन जिउनका लागि सबथोक छ। यसको अर्थ यो कति पनि होइन कि हामीले जीवनमा ठुला सपना देख्नु हुँदैन वा ठुलो लक्ष्य पछ्याउनु हुँदैन। सपना पक्कै देख्नुपर्छ र ठुला सफलताका लागि दौडिनु पनि पर्छ, तर त्यो दौडमा आफ्नो ओठको मुस्कानलाई घुमाएर होइन, बरु भित्रैदेखि खुसी भएर मात्र त्यो यात्रा तय गर्नुपर्छ। यसै सन्दर्भमा आध्यात्मिक गुरु र दार्शनिक ओशो भन्छन्, खुसी कुनै गन्तव्य होइन जहाँ तिमी एक दिन यात्रा गरेर पुग्न सकोस्। खुसी त्यो यात्रा गर्ने एउटा सुन्दर तरिका हो। यदि तिमी वर्तमानमा खुसी हुन सक्दैनौ भने तिमी भविष्यको कुनै कोणमा र कतै पनि खुसी हुन सक्दैनौ। त्यसैले तिम्रो खुसीलाई भविष्यको शर्तमा कहिले नबाँध। ओशोको यो गहिरो विचारले हामीलाई प्रष्ट पार्छ कि खुसी कुनै बजारमा पाइने वस्तु वा भविष्यमा प्राप्त हुने पदक होइन, बरु यो त यही क्षणमा, यही श्वासमा उपलब्ध भएको एउटा आन्तरिक मानसिक अवस्था र चेतना हो। यो धरतीमा मानव जीवन पाएपछि कर्म गर्नु र सुन्दर सपना देख्नु हाम्रो प्राकृतिक स्वभाव हो। हामीले सपना देख्नुपर्छ, लक्ष्य राख्नुपर्छ र त्यसका लागि कडा मेहनत पनि गर्नुपर्छ। तर गल्ती त्यहाँ हुन्छ जहाँ हामी सोच्छौँ कि म सपना पुरा भएपछि मात्र मुस्कुराउनेछु। वास्तवमा सपना खुसी हुनका लागि होइन, बरु जीवनलाई एउटा जीवन्त दिशा र ऊर्जा दिनका लागि पछ्याउनुपर्छ। साँचो आनन्द त सपना पुरा गर्न गरिने दैनिक यात्रामा त्यो सङ्घर्षको मजा र हरेक दिनको नयाँ भोगाइमा लुकेको हुन्छ। यदि तपाईँ चित्रकार बन्न चाहनुहुन्छ भने चित्रकला प्रदर्शनमा हुने प्रशंसा मात्र होइन, क्यानभासमा ब्रस चलाउँदाको हरेक पलमा खुसी हुन स्वीकार्नुपर्छ। यदि तपाईँ हिमाल चढ्दै हुनुहुन्छ भने टाकुरामा पुगेर मात्र मुस्कुराउने कसम नखानुहोस्। उकालो चढ्दा लाग्ने हरेक पाइला र चिसो हावाको झोक्कालाई महसुस गर्दै वर्तमानमै रमाउनुहोस्।
जब तपाईँ वर्तमानमा खुसी भएर आफ्नो सपनाको पछि दौडिनुहुन्छ तब कार्यको गुणस्तर पनि अद्भुत हुन्छ र चिन्तामुक्त मनले गरेको प्रयासले सधैँ उत्कृष्ट नतिजा दिन्छ। हामी यसरी योजना बनाउँछौँ र वर्तमानलाई व्यवस्था गरेर चिन्ता गर्छौँ। हामी यो धरतीमा हजारौँ वर्षका लागि अमर भएर आएका हौँ। तर परम सत्य यो हो कि जीवन अत्यन्त क्षणभङ्गुर, अडेरी र अनपेक्षित छ। आगामी पलमा हाम्रो जीवन के कस्तो परिवर्तन आउँछ वा के हुन्छ त्यो कसैलाई थाहा छैन। हामी जुन भविष्यका लागि आजको अमूल्य खुसीलाई बलिदान दिइरहेका छौँ, के ग्यारेन्टी छ र त्यो भविष्य हामीले सोचे जस्तो सुन्दर हुनेछ वा हामी त्यो भविष्य भोग्नका लागि जीवित नै रहनेछौँ? संसारका महान दार्शनिक तथा रोमन सम्राट मार्क अरेलियसले भन्नुभएको छ कि तपाईँ यसै क्षण यो संसार छोड्न सक्नुहुन्छ। त्यसैले यो अकाट्य सत्यलाई मनन गर्नुहोस् र यसै अनुसार आफ्नो कार्य, विचार र जीवन जिउने शैली निर्धारण गर्नुहोस्। जब हामीलाई थाहा हुन्छ कि हाम्रो आयु सीमित छ र जुनसुकै दिन पनि अन्तिम हुन सक्छ, तब हाम्रा सारा अहङ्कार, रिस, राग र भोलिको लागि सोचको चिन्ताहरू आफै फिक्का हुन थाल्छन्। त्यसो भए किन आजको यो सुन्दर दिन र पललाई भोलि खुसी हुन्छु भन्दै खेर फाल्ने? वर्तमान नै एकमात्र यस्तो समय हो जुन वास्तवमा हाम्रो नियन्त्रणमा छ, किनकि हिजो बितिसक्यो र भोलि अझै गर्भमै छ। मानव जीवन सधैँ सुगम, सहज र सिधा रेखामा मात्र हिँड्दैन। यसमा उतार चढाव, दुःख, कष्ट आउनु प्राकृतिक शाश्वत नियम हो। यो संसारमा कसैको जीवन पनि समस्यामुक्त छैन। कसैलाई आर्थिक सङ्कट होला, कसैलाई सम्बन्धको गहिरो पीडा होला, त कसैलाई स्वास्थ्यको विकराल चिन्ता होला। तर जीवनमा समस्या छ भन्दैमा ओइलाएर र रुँदै बस्नु समस्याको सही समाधान पटक्कै होइन। जीवनमा हजार समस्याहरू आउन सक्छन्, तर तिनको सामना आफ्नो ओठमा एउटा सुन्दर र दृढ मुस्कान राखेर गर्नुपर्छ। मुस्कानले तपाईँको समस्यालाई जादुई तरिकाले तुरुन्तै गायब त गर्दैन, तर तपाईँको भित्री चेतना र इच्छा शक्तिलाई यति धेरै बलियो बनाउँछ कि यसले तपाईँलाई परिस्थितिमाथि विजय पाउन सक्ने एउटा सकारात्मक ऊर्जा प्रदान गर्दछ। यसको अर्को सबैभन्दा सुन्दर र दैविक पक्ष के छ भने ओठको मुस्कान सङ्क्रामक हुन्छ। तपाईँ बाटोमा हिँड्दै गर्दा वा आफ्नो कार्यस्थलमा कुनै अपरिचित वा परिचित व्यक्तिलाई हेरेर मनैदेखि मुस्कुराउनु भयो भने तपाईँलाई थाहा पनि हुँदैन कि तपाईँको त्यो सानो मुस्कानले उसको उदास र तनावग्रस्त जिन्दगीलाई कति उज्यालो बनाइदिन्छ। हुनसक्छ कोही व्यक्ति आफ्नो जीवनको ठुलो असफलताबाट हरेस खाएर आत्मसमर्पण गर्ने सोचमा हिँडिरहेको थियो र तपाईँको एउटा निश्चल मुस्कानले उसलाई संसारमा अझै पनि आशा, सद्भाव र अपनत्व बाँकी छ भन्ने ऊर्जा जागिदियो। अरूको ओठमा मुस्कान ल्याउन सक्नु र कसैको ओइलाएको दिनलाई जगाउनु नै यो संसारको सबैभन्दा ठुलो सेवा, धर्म र पुण्य हो। अब यस घडीमा एउटा अत्यन्त गम्भीर र आत्मसमीक्षा र चिन्तन गरौँ कि आज हामी जे कुराको पछि अन्धो भएर दौडिएका छौँ, चाहे त्यो पैसा होस्, पद, प्रतिष्ठा वा भौतिक सुख, के ती सबै प्राप्त गरिसकेपछि हामी साँच्चै खुसी हुन्छौँ त? के यो केवल एउटा नयाँ भ्रम र पासो मात्र हो जसले हामीलाई जीवनभर दास बनाइराख्छ? संसारका प्रसिद्ध दार्शनिक एपिक्टेटसले भनेका छन् कि मानिसहरू बाहिरी वस्तु वा परिस्थितिबाट दुखी हुँदैनन्, बल्कि ती वस्तु वा परिस्थितिलाई हेर्ने आफ्नो दृष्टिकोण र विचारका कारण दुखी हुन्छन्। हामीले जसलाई खुसी भनेर बाहिरी संसारमा पछ्याइरहेका छौँ, त्यो वास्तवमा समाज र विज्ञापनहरूले हाम्रो दिमागमा जबरजस्ती भरिदिएको एउटा कृत्रिम भ्रम मात्र हो। समाजले भनिदियो कि महँगो गाडी चढे खुसी भइन्छ, ठुलो महल जस्तो घर बनाएर बसे खुसी भइन्छ वा उच्च पद पाए खुसी भइन्छ, जीवन धन्य हुन्छ। हामी पनि आफ्नो विवेक गुमाएर आँखा चिम्लेर त्यसैलाई नै परम सत्य मान्यौँ। तर जब मानिस सङ्घर्ष गरेर त्यो स्थानमा पुग्छ, उसले एउटा गहिरो र कहाली लाग्दो शून्यता मात्र देख्छ। उसलाई महसुस हुन्छ कि ऊ त एउटा कहिले नसकिने दौडमा दौडिरहेको छ। तसर्थ हामीले बुझ्नुपर्छ कि हामीले खोजेको खुसी बाहिर कतै पनि उपलब्ध छैन। यो कुनै नयाँ मोडलको बहुमूल्य फोनमा, ब्याङ्क ब्यालेन्समा महँगो कपडामा वा अरू कसैको स्वीकृति वा प्रशंसामा लुकेको हुँदैन। यो त केवल तपाईभित्रै तपाईँको आफ्नै मनको शान्ति र बुझाइमा अन्तर्निहित छ। खुसी हुनका लागि कुनै ठुलो कारण, उत्सव वा ठुलो धनराशिको आवश्यकता पर्दैन। बिहानको उज्यालो सूर्योदयलाई हेर्न पाउनु, चराहरूको चिरबिर आवाज सुन्नु, परिवारका सदस्यसँग बसेर गफिँदै हाँस्न पाउनु र तातो चियाको कप हातमा लिएर प्रकृतिको सामिप्यतामा शान्त बस्न पाउनु नै खुसीका वास्तविक र शाश्वत स्रोतहरू हुन्। त्यसैले आजै र यसै पलदेखि खुसीलाई भविष्यको शर्त बनाउन पूर्ण रूपमा छाडिदिउँ। सपनाहरू पक्कै पछ्याउँ, तर वर्तमानमा पूर्ण रूपमा बाँचेर र त्यसको रस लिँदै जीवनका हरेक साना ठुला समस्यालाई मुस्कुराउँदै सामना गरौँ र यो अनमोल, छोटो र अनिश्चित यात्रालाई सधैँ गुनासो र पीडामा होइन, एउटा जीवन्त उत्सवमा बदलौँ। धन्यवाद।